भोलि त मजाले दिनभरि त मजाले
यहाँबाट त दिनभरि मजाले पुगिन्छ।
भोलि फेरि
तामाङ हो, तामाङ जात्रा हेर्दै जाँदै।
पाँचपोखरी मजाले पुगिन्छ भोलि।
ज्याप्पले नि धोबे जाँदै।
राम्रोसँग बस्नुहोस् है सम्धिछु यार। ओइ, ओइ। ठिक छ, ठिक छ। ओइ भाइ साहब, के भएको यस्तो? हान्दैन हो, हान्दैन, गाडी आयो त्यही भएर साइड लाग्यो। के साह्रो डराएको तिमीहरू? ओ भाइ साहब, के देख्नु परिरहेको छ हौ मैले यो? टिप्पर दाजुहरूको हालत हेर्नु यहाँ, आम्मामा, कति गाह्रो भइरहेछ उहाँहरूलाई यहाँबाट गाडी निकाल्नलाई। लसो फ्याफुल्ला, स्वागत छ हजुरहरूलाई आजको मेरो न्यू डे न्यू भ्लगमा। सर्लक्क लगाएर देख्न सक्नुहुन्छ है, ज्याकेट स्याकेट लाएर चाहिँ झोला सोला भिरेर चाहिँ म जान लागेको छु पाँच पोखरी। र मसँग जाँदै हुनुहुन्छ सम्धि हुनुहुन्छ एकजना र होइन, बाइकहरू पनि रेडी गरिसकेँ र साथी चाहिँ कोही पनि छैन, जस सम्धि र म जान लागेको। अनि के कस्तो हुन्छ त आजको यात्रा? तर आज एकैचोटि चाहिँ पाँच पोखरी पुग्न सकिँदैनौँ, किनभने अब बाइक जहाँसम्म जान्छ त्यहाँसम्म बाइक जान्छौँ, त्यसपछि चाहिँ हामी हिँडेर जानुपर्ने हुन्छ। अनि अहिले बिहानको टाइम त लगभग कति 9:30 भयो होला टाइम, मेरो घडी नै बिग्रिरहेको छ। ठिक छ, अनि अब त्यही नै हो, अब चाहिँ हामी लाग्न लाग्यो र हजुरहरू पनि आउनुहोस्, सँगै जाऊँ, हेरौँ के कस्तो छ त होइन नजाराहरू। अब पोहोर साल पनि गएको थिएँ जान चाहिँ म, पोहोर साल चाहिँ उता गाउँबाट गएको थिएँ, अनि यसपालि चाहिँ अब यता काठमाडौँ हुँदै जान लागेको छु। हामी साँखु बजार कटेर चाहिँ अब लाग्दैछौँ आफ्नो गन्तव्यतिर। त्यही नै हो, आज चाहिँ हल्का मौसमले साथ पनि देला जस्तो छ होइन। अब हिजो त अति नै पानी परेको थियो नि त, आमामा, परेको परे, परेको परे, बाफ्रे बाफ्रे। अनि आज चाहिँ हल्का घाम पनि लागेको अवस्था छ। अहिले त अब मौसम पनि हेर्न सक्नुहुन्छ, एकदम क्लिन छ, ठिकै छ है, त्यस्तो साह्रो बिग्रेको त छैन। अब हेरौँ। अनि आज चाहिँ हामी डाइरेक्टै पाँच पोखरी त पुग्न सकिँदैनौँ, अनि हामी डाइरेक्टै जान्छु भनेर पनि निस्किया पनि होइन। हामी चाहिँ अब आज अब 21 गते हो होइन, अनि पूर्णिमा त अब 24 गते हो। त्यो भएको कारणले आजै चाहिँ हामी किन निस्केको भन्दाखेरि अब हल्का रेस्ट गरी गरी जाउँ भनेर चाहिँ निस्किया हो। अनि अब आज भनेपछि अब 1-2 दिन, जे होस् हामी 2 दिनमा पुग्यौँ भने भयो क्या। अब आज सुद्धा त 3 दिन हो खासमा त, 3 दिनको ग्यापमा। अनि त्यो भएको कारणले बरु हल्का यसो रेस्ट गरेर जाउँ भनेर चाहिँ हामी जान लागेको हो। अब भोलि गएको भए चाहिँ के हुन्थ्यो भन्दाखेरि अब भोलि बिहानै निस्किनु पर्यो। अनि त्यसमाथि बिहानै निस्केपछि के हुन्छ भन्दाखेरि अब बिहानै निस्किनु पर्यो, अनि यहाँबाट बाइक जहाँसम्म जान्छ त्यहाँसम्म जानु पर्यो, अनि गएपछि त्यहाँबाट फेरि हिँड्नु पर्यो। अब हिँडेर अब कहाँसम्म पुगिन्छ त? अब डाइरेक्ट पुग्न गाह्रो हुन्छ नि त। अनि त्यहाँ पुगेपछि फेरि अरूभन्दा नि रेस्ट गर्न पाउँदैन क्या। भन यताको ठाउँ देख्न सक्नुहुन्छ कस्तो दामी देखिरहेको अवस्था छ है। अहिले झन् हरियालीको टाइम हो होइन, एकदमै दामी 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 देखिरहेको अवस्था छ। मासतिर बाटो पिच थियो साथीहरू, ढलन थियो होइन। अब अहिले चाहिँ बाटोको हालत चाहिँ यस्तो रहेछ। यो बाटो त मैले बनिसक्यो होला भन्ठानेको होइन, बनेकै रहेनछ यार। अब त कतिखेर कहाँ सुत्ने हो थाहा नै छैन माटो। आमामामामा, हिजोको पानीले त के हो लोत बिगारेछ नि त बाटो त। आमामामा, भ्यू हेर्नु न साथीहरू, भ्यू, ओ भाइ साहब, हेर्नु त त्यता। आमामामा, स्वर्ग नै यही हो कि? ऊ हेर्नु त, आमामामा, के साह्रो राम्रो हो हाम्रो नेपाल त। ओ म हो, बाटो त होइन के हो, बाटो त ओभरै डेन्जर रहेछ साथीहरू। तट। फेरि हिजो लास्ट पानी परेको थियो, त्यसमाथि यस्तो बाटो त के हो दाजु, डेन्जर रहेछ त। कताबाट? ए, यताबाटै बाटो छ र? आची। हस् दाइ, धन्यवाद, त्यति भनिदिनु भयो, भन्न चाहिँ सजेसन त दिनुभयो, तर म डाम्नाले मानेन। अब हामी यतैबाट जान्छौँ। टिप्पर दाजुहरूको हालत हेर्नु यहाँ, आम्मामा, कति गाह्रो भइरहेछ उहाँहरूलाई यहाँबाट गाडी निकाल्नलाई। गाह्रो है, गाह्रो, साह्रै गाह्रो। ल दाजुहरू, बिस्तारै निकालेर जानु। यस्तो पहिरो झर्या रहेछ नि त यहाँबाट। तट खन्दोस त न है। कहाँबाट जाँदा बेस्ट हुन्छ यार यहाँ? यताबाट गइदिउँ। आम्मामा, राइडर त राइडरै हो नि फेरि म पनि। आम्मामा। फाइनली हामी चाहिँ अहिले मेलम्ची बजार आइसकेका छौँ र अब एकदमसँगले तातो तातो खाना खान लागेको छौँ। देख्न सक्नुहुन्छ खाना पनि आइसकेको छ। टक्कसँग गुन्द्रुक अचार होला, अचार, तरकारी, मासु सासु होइन, अनि पापड सापड, हरियो सरियो, अनि यता यता खोर्सानी सोर्सानी सबै कुराहरू छ। अनि खाना साना खान्छौँ, अनि त्यही हो, हल्का रेस्ट सेस्ट गरेर चाहिँ बिस्तारै जान्छौँ हामी यहाँबाट। अब चाहिँ झन् अफरोड के, अब डेन्जर अफरोड छ जस्तो लागिरहेछ मलाई।
साथी दाजु, यहाँबाट उता भोताङ पुग्न कति टाइम लाग्छ? 2.5 घन्टा 3 घन्टा लाग्न सक्छ साथीहरू। ठिक छ, खानासाना खाऊँ, त्यसपछि रिल्याक्स पारामा गइन्छ। मस्तसँग खानासाना पनि खायौँ होइन। अनि अहिले चाहिँ हामी अब माथितिर त अब महँगो त अति नै महँगो हुन्छ नि त खानेकुराहरू, त्यसैले एक दुईवटा यसो रेडबुल सेडबुल पनि लिन लागेको छौँ। अब यतै लिनु पर्ला यार, हल्का मार्केटै जस्तो छ, हल्का होलसेलमै पाइन्छ होला, सस्तोमै पायो भन्ने आश गर्छौँ हामी चाहिँ। अनि यताको बजार देख्न सक्नुहुन्छ, यहाँ चाहिँ हल्का मात्र देखिरहेको छ, तर मेन बजार त अब माथि हो नि त। अनि हामी चाहिँ अब सायद पारीबाट लाग्नुपर्ने हुन्छ होला यार। ठिक छ, यता बाटोमा हजुरहरूलाई देखाउँदै गरौँ के कस्तो छ त माहौल। अनि मौसम चाहिँ अहिले यस्तो छ यार, हे भगवान् पानी चाहिँ नपरोस् यार। फाइनली साथीहरू हामी चाहिँ खानासाना खायौँ, त्यसपछि चाहिने सामानहरू किन्यौँ होइन। अनि अहिले चाहिँ अब खोलाको तिरैतिरबाट चाहिँ हामी त्यही नै हो नि, अब अघि नै भनिहालेँ पाँच पोखरी जाँदैछौँ, तर पाँच पोखरी चाहिँ पुगिँदैन आज होइन। अनि त्यो भएको कारणले चाहिँ आज अब जहाँसम्म पुगिन्छ त्यहाँसम्म चाहिँ मस्त गएर बसिन्छ। अनि बाटो चाहिँ अब त्यही नै हो, यस्तै नै छ होला सायद, अब पिच त छैन होला, माथितिर भयो भने त्यही अलिअलि ढलान बाटो होला साथीहरू, नत्र बाटोको हालत चाहिँ यस्तै मात्र छ साथीहरू है त। बाटोको हालत यस्तो छ, यता बस पनि रोकिरहेको अवस्था छ। अब हामी पनि लागौँ न त होइन, राम्रोसँग बस्नु चाहिँ सम्झिन्छु यार। ओइ ओइ ठिक छ ठिक छ। ओइ भाइ साहब के भएको यस्तो बाकुरे बाइक त के उत्तानो सुत्तानो हुन खोज्छ त। ल साथीहरू हेर्न सक्नुहुन्छ हाम्रो गाउँघरको होइन धानखेत, अनि यो बकुला हो कि के पनि छ होइन। भात खान कम गाह्रो छ साथीहरू, हेर्नु न यहाँ यस्तो ठाउँमा धान रोपेर फलाएर खानुपर्छ यार। अनि यता पारी यस्तो देखिरहेको अवस्था छ है। सो एकदमै होइन कस्तो भन्नु अब एकदमै खतरा नै फिल भइरहेको छ मलाई चाहिँ होइन। आज यहाँ तल चाहिँ हाइड्रो पावर हो कि जस्तो लागिरहेको छ, तर कम्प्लिट भएको हाइड्रो पावर चाहिँ होइन रहेछ साथीहरू, हजुरहरूले नै हेरेर थाहा पाउनुहुन्छ। अनि पारिपट्टि हेर्नु न कत्रो खोला बगिरहेको छ है, माथिबाट टक्कसँगले हिमाल बगेर आएको पानी होला त्यो। धान हेर्नु न धान, ओ भाइ साहब यस्तो ठाउँमा धान रोपेर खानुपर्छ यार। भिडियोमा त तपाईँहरूले त्यस्तो देख्नुहुन्न कि साथीहरू बाटो यार, हामी यहाँ चलाउने नै थाहा हुन्छ नि यार, कम डेन्जर छ बाटो यार। त्यसमाथि बरु हल्का होइन यस्तो हल्का डट बाइक मात्र भए पनि हुन्थ्यो कि, हल्का डट टाइपको, डटै चाहिन्छ भन्ने पनि होइन क्या होइन, तैपनि हाम्रो पनि डट बाइकभन्दा कम चाहिँ छैन साथीहरू यार। ए आफूले आँट्यो भने त जस्तोमा नि गइदिन्छ म्या कुरा, आफूले आँटेर चलाउनु सक्नु पऱ्यो, एकदम बेस्ट दामी। अब गाउँठाउँको बाटो यस्तै नै हो साथीहरू है। अब पिच गरिदिन्छु, बाटो राम्रो बनाइदिन्छु भन्ने अब नेताहरू त कति आए कति गए होइन, अब त्यो त कुरै नगरौँ, सबैलाई थाहा भएकै कुरा हो है। ऊ यस्तै हो, हामीलाई अब यस्तो गाह्रो भइरहेको छ, गन्तव्यमा पुग्न गाह्रो नै हुन्छ साथीहरू, सजिलो छैन, जिन्दगी पनि त्यस्तै हो। आमामामामा आमामामामामा ओइ होइ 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 ओइ होइ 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 हेत तेरिका, देख्न सक्नुहुन्छ गाउँको प्योर पानी। रन गर्न पनि मन लाग्छ। डट बाइक हो नि त, देख्न सक्नुहुन्छ हिरो होन्डामा पनि आइराख्नु भएको छ उहाँहरू टक्कसँग पाँच पोखरी जानको लागि। र हामी चाहिँ अब पाँच पोखरी थाङपाल गाउँपालिका हार्दिक स्वागत गर्दछौँ भन्ने गेटमा चाहिँ प्रवेश गरिसकेको छौँ। देख्न सक्नुहुन्छ कस्तो दामी देखिन्छ है, कस्तो दामी गेट छ भनौँ न होइन। ल हामी चाहिँ अब प्रवेश गऱ्यौँ। कत्रो ठुलो यो पानी हो र। हल्का रमाइलो। पहिला एकचोटि चाहिँ साथीहरू म यहाँसम्म चाहिँ आएको छु है, यहाँबाट मासतिर लागेको छु। त्यो चाहिँ किन हो भन्दाखेरि मैले चाहिँ अब गाउँले दाजुहरूलाई सोधेँ क्या होइन, अनि मेलम्चीबाट नै हाम्रो घरमा त पुग्ने रहेछ त भनेको त अँ पुग्छ भन्नुभयो। अनि यसो यहाँबाट आएको, कहाँबाट यार पुग्नु त पुग्ने बाटो त होइन यस्तो नराम्रो यस्तो नराम्रो होइन, मलाई त बरु किन आएको होला भन्ने लागिरहेको थियो क्या साथीहरू है। यस्तो नराम्रो थियो बाटो जोस्, तर ठाउँ चाहिँ एकदम राम्रो थियो है। बाटो नराम्रो भयो भने ठाउँ एकदम राम्रो थियो है। राइड गर्न चाहिँ एकदमै मजा आइरहेको छ है साथीहरू। आमामा है, बाटो त्यस्तै है, बाइक त्यस्तै, मान्छे फेरि त्यस्तै। आम्बो हट आमामा पुरा होइन जङ्गल सङ्गलको बिचमा चाहिँ टक्कसँग बाटो, त्यसमाथि मैले राइड गर्दा त ओ भाइ साहब सही मजा आइरहेछ। वाउ, होइन के हो आम्बो, गाउँघरमा आएपछि यस्तो यस्तो देख्न पाउँछ क्या, साङ्लो पानी होइन, अनि हरियाली। आम्मा हेर्नु त बाटो त्यस्तै, आम्मा के हो यस्तो, हट यो हो नि त यार मजा भनेको त। हो पुल आयो साथीहरू, पुल। ओ my God, ओ यहाँ हेर्नु त खोला, हेर्नु न साथीहरू खोला, माथि कुनामा हेर्नु त, ऊ त्यो कुनामा, आमामामा होइन के हो। उता तल बाजे पनि हुन्छ, ऊ तल हेर्नु त बाजे के खोज्नु भयो होला त्यसरी यार। त्यो त एकदमसँगले हामी चाहिँ झुकिरहेको थियौँ साथीहरू, देख्न सक्नुहुन्छ बाटो यता एकदम राम्रो थियो नि त, यहाँ अब हल्का नराम्रो टाइप भन्नु, राम्रो त राम्रै हो। उहाँ दाइले भन्नुभएको कि पाँचपोखरी जाने बाटो चाहिँ यताबाट भनेर हामी झन्डैले यता गयौँ। यस्तो हुन्छ क्या साथीहरू, त्यही भएर एकदमसँगले होस गरेर हिँड्नुपर्छ। बोर्ड त छन त छ रहेछ, त्यहाँ जान अलिकति अल्छी लाग्यो भएर यहाँ यत्तिकै बसिरहेको, ट्याक्कै यहाँ अङ्कल आउनुभयो, यता हो बाबु भन्नुभयो, अब यतातिर लाग्छौँ हामी। अनि हेर्नु साथी ऊ त्यहाँ हेर्नु त, आम्मामा यहाँ हेर्नु न, यहाँ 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 हट। अब जुम चाहिँ अलिक कडा नै छ, त्यो भएको कारणले अब राम्रोसँग देखेन, तैपनि हेर्नु न कस्तो, इमेजिन गर्नु न, इमेजिन गर्नु न यार, कस्तो राम्रो देखिरहेको छ हेर्नु न। आम्मामामामामा स्वर्ग नै यही हो के, स्वर्ग नै यही हो। अति नै थकाइ लाग्यो साथीहरू, अति नै थकाइ लाग्यो, एकछिन भए पनि यसो रेस्ट गर्नु पऱ्यो। अनि यहाँबाट पनि एकदम दामी भ्यू देखिरहेको अवस्था छ, देख्न सक्नुहुन्छ है। अब लगभग लगभग यहाँबाट पुग्नलाई आधी घन्टा जति लाग्छ भन्छन्, अब तलतिर सोध्यो हामीले है। हामी चाहिँ अहिले ऊ तलको बाटो छ नि यहाँनिर यो यहाँबाट यस्तो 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 टर्निङ टर्निङ गर्दै गर्दै यो बाटो छ नि, यो बाटो यस्तो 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 गरेर चाहिँ अहिले हामी छौँ यतातिर। घर चाहिँ पुरै ढलानै ढलान रहेछ यार। कान्छी के छ, चिन्नु नजान्नु के छ भनिदिरहेको केटो त के हो। ओए यहाँ त के हो, ठाउँ त दामी नै रहेछ। खै चाहिँ हामी जानुपर्ने चाहिँ कता हो फेरि यार, जानुपर्ने कता पर्यो दाजु, जानुपर्ने कता पर्यो? अब पाँच पोखरी जाने, अब छिम्ती जाने बाटो कता? त्यताबाट सिधै हो। तपाईँ कता जान लाग्नु भयो? तपाईँ पनि त्यतै जान लाग्नु भयो? एक्लै हो? टन्नै छ। ए उता के सामान किन्न जानुभयो? ए तपाईँ यताबाट आउनु भएन र? यताबाट कहाँबाट आउँछ र? यो कुन बाटो हो र? थाहै छैन। कहाँ काठमाडौँबाट आउनु भएन? आची यताबाट पनि बाटो छ र? हामी त यता काठमाडौँ यता मेलम्ची पारीबाट आएको त अनि। अँ ए तपाईँहरू अर्कै बाटो पर्नु भएछ। बाटो कस्तो थियो यताको? हिलो छ? यताको त ठिक छ फेरि बाटो त। होइन यहाँको त ठिक छ बाटो, एक ठिक छ यहाँको त। अँ हुन्छ। ए उहाँहरूको त ग्रुपै रहेछ नि त अनि। ओ यहाँ त पोखरी रहेछ नि त अनि। अच्छा अच्छा अच्छा। टक्कसँग प्योर लेकको पानी खानु पऱ्यो साथीहरू। आमा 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 कति चिसो चिसो होइन मिठो चाहिँ छ है साथीहरू। हामी चाहिँ अहिले यो थाङबल भन्ने ठाउँमा छौँ। अब गाउँ पनि टन्नै छ हौ साथीहरू, खै नाम पनि के के हो के के हो होइन। उहाँदेखि आएको हो, उहाँदेखि यसरी आएको हो, यता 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 भनौँ न। अनि अझै पनि छ अरे है, अगाडि अझै दुईवटा गाउँ छोडेर जानुपर्छ अरे भनेपछि अझै टाढै छ जस्तो लागिरहेछ मलाई, तर धेरै टाढा लागिरहेछ यार। ऊ पारी पारी पनि टन्नै गाउँहरू रहेछ हौ, पारी पारी पनि, तर नाम चाहिँ के के हो मलाई थाहा भएन, तर टन्नै रहेछ गाउँहरू चाहिँ पारी पनि। ऊ त्यो डाँडाहरू हेर्नु न साथीहरू, त्यो पाहाडहरू कस्तो दामी क्या, खोल्चा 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 होइन, कस्तो दामी देखिरहेको क्या, मुभीमा जस्तो लागिरहेको छ क्या मलाई यार। ए, यहाँ हेर्नु गाउँले दाजुहरू टक्कसँग बियर हान्दै हो कि चिसो हान्दै हो। घर चाहिँ कसम यार ढलानै ढलान मात्र छ क्या घर चाहिँ। ओ भाइ साहब त्यो हेर्नु न, त्यो सिन चाहिँ मलाई दामी लाग्यो क्या त्यो ठाउँमा चाहिँ है। ल देख्न सक्नुहुन्छ फेरि हामी अर्को गाउँमा आइपुगिसकेका छौँ। अब भनेपछि यो गाउँ त्यो गाउँ होला, अन्तिम सायद त्यही गाउँ होला यार मलाई जहाँसम्म लाग्छ।
त्यो सिन हेर्नु, त्यो सिन यार कस्तो दामी देखेको। एकदमसँगले भोन भोन आज ल साथीहरू, ढेङ्ग्रो देख्न सक्नुहुन्छ है। ल देख्न सक्नुहुन्छ। आमामामा, यहाँ चाहिँ सर्कलको काम भइरहेछ। आमामा, यता मान्छे के साह्रो हो, कति धेरै रहेछ मान्छे त। अनि यहाँ हेर्न सक्नुहुन्छ सानो भाइले पनि ढेङ्ग्रो बजाइरहेको छ। एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छ, सात, आठ, आठवटा ढेङ्ग्रो बजाइराख्नु भएको छ। उहाँ बाजे चाहिँ सबसे गुरु हुनुहुन्छ जस्तो लाग्यो मलाई। अनि यता चाहिँ नाच्ने कार्यक्रम भइरहेको रहेछ उहाँहरूको, ल देख्न सक्नुहुन्छ। ल ऊ हुई, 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 ल। नाच्छ। ल है। यताको पपुलर भनेको नै यही हो क्या। ल बस गाडी चाहिँ यहाँसम्म आउँछ जस्तो छ साथीहरू है। अनि यो ठाउँको नाम चाहिँ के रहेछ त यार, सायद छिम्ती एरिया नै होला हौ। अनि माथि हेर्नु न साथी, यहाँ पानी कस्तो दामी ल्याएको हेर्नु न, छुम्ती रहेछ। यो ठाउँको नाम चाहिँ छुम्ती नै रहेछ है। अब हामी जानुपर्ने चाहिँ ऊ परबाट माथि माथि होइन, ऊ त गइरहेको छ बाइकहरू पनि। अनि हामी पनि लाग्छौँ यहाँबाट अब। तर बाटो चाहिँ डेन्जरै रहेछ साथीहरू यार। यो माथिको झर्ना चाहिँ साथीहरू मैले रियल होला भन्ठानेको होइन रहेछ क्या, पाइपबाट लिएर चाहिँ झार्नु भएको रहेछ यताको मान्छेले, लोकल मान्छेहरूले होला सायद होइन। अनि अब त्यही नै हो, ठाउँ चाहिँ देख्न सक्नुहुन्छ बबालै छ। अब हामी चाहिँ यहाँबाट जानुपर्ने हुन्छ सर्लक्क लाएर, अब यहाँबाट चल्नुपर्छ है त। ल तिमीहरू बिस्तारै आऊ ल, यो त बिचबाटै हाल्नु पऱ्यो यार। आमामामामामा, ल ल ल ल ल, ठिक छ ठिक छ, निस्क्यो निस्क्यो। हान्दैन हो हान्दैन, गाडी आयो त्यही भएर साइड लाग्यो। के साह्रो डराएको तिमीहरू त। ओ भाइ साहब, के देख्नु परिरहेको छ हौ मैले यो। आमामामामामामामामा, यहाँ मान्छेहरू पनि टन्नै रहेछ ल। हेर्नु त उहाँहरू सब बाइक रोकी रोकी यहाँ फोटो सोटो हान्नको लागि चाहिँ रेडी। यहाँ चाहिँ घट्टा छ जस्तो छ, तर अहिले चाहिँ एकदमसँग क्लोज भएको जस्तो छ। तर यहाँ हेर्नु न कस्तो दामी देखिरहेको छ। ठिक छ, हामी चाहिँ यस्तो कुराहरू देखिरहेको नै हो, बस तपाईँहरूले देखाउन मात्रै खोजेको हो। हामी चाहिँ लाग्छौँ कन्टिन्यू, तर खोला चाहिँ डेन्जरै बगिरहेको छ। हैट, शीतल भयो त बाटो त के हो, डेन्जरै छ त हौ। आमामा, ओए कस्तो उकालो बाटो हो र। ओए सक्दैन क्या तान्न बाइकले। आमामामा, आमामा, बाइकले नसक्ला जस्तो भयो। सम्झी निस्किनु त, निस्किम निस्किम। बाफ्रे बाफ्रे, उकालो पनि डेन्जरै रहेछ क्या फेरि। थट, यहाँबाट चाहिँ ठिकठिकै होला सायद। लु आम्मा, हेर्नु त उकालो। अब भिडियोमा त त्यस्तो देखिँदैन कि साथीहरू, रियलमा छ नि त डेन्जर त। ल साथीहरू, फाइनल डेस्टिनेसन चाहिँ बाइकसम्म आउने भनेको चाहिँ यहाँसम्म रहेछ। ल पार्किङको लागि सुविधा हेर्नु न ढक्कसँग। आमा बाइक कति धेरै हो। पार्किङ छ दिदी, पार्किङ पार्किङ कता यता राख्न ठाउँ बनाउँदै हुनुहुन्छ हो हजुर? ल ल भनेपछि भोलि मजाले पुगिन्छ। हामी चाहिँ आज यतै बस्ने कार्यक्रम भएको छ साथीहरू। अब आज यति चाँडै आएको छौँ नि त, अब पूर्णिमा भनेको त्यो 24 गते हो अनि बरु।
टुपी डाँडाभन्दा उता 20-25 मिनट लाग्छ है। त्यहाँ गएर बस्यो भने यहाँकै हो, अनि बाइक पार्किङ यहाँ फेरि हुन्छ।
सक्दैन त्यत्रो टाढा हिँड्न। भोलि होइन, होइन।
आधा आधा प्याक त हिँड्छ।
त्यही त प्याक तपाईँ भए।
भरे छु नै छु।
कति लाग्छ टुपी डाँडाबाट कति लाग्छ?
टुपी डाँडा त 20 मिनट हो, तै पनि त्यहाँ प्याक रहेछ नि भरे यतै
टुपी डाँडाबाट चाहिँ माथि पुग्न चाहिँ भन्दा
माथि पुग्न चाहिँ तपाईँको यसो 6-7 घन्टा।
भोलि त मजाले दिनभरि त मजाले
यहाँबाट त दिनभरि मजाले पुगिन्छ।
घुमिफिरी।
तामाङ हो, तामाङ जात्रा हेर्दै जाँदै।
पाँच पोखरी मजाले पुगिन्छ भोलि।
ज्याप्पले नि धोबे सम्धि आधो घन्टा ग्यारेन्टी होला।
सम्धि कति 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 खण्डे धोबो सम्धि ने?
ङैनाम 4 खण्डे धोबो
मजाले। ल साथीहरू।
गोस्याङ 3 खण्डे धोबो।
तिमी ए भिरञ्जन सुको आराम लिन्छु सम्झी है। अब हामी यहीँ सुक्ने कुरा गऱ्यौँ होइन, यो लास्टै गाह्रो हो कि अरूभन्दा यार, बाइक चलाएर आएको छौँ, त्यसमाथि फेरि हिँड्नु पर्ने त्यहाँ हुँदैन। बरु मस्त भोलि रिल्याक्स पारामा गइन्छ, आज मस्तोसँग यहाँ रेस्ट गरिन्छ। त्यही नै हो साथीहरू, भिडियो भन्ने कुरा नि अति नै लामो भयो। यो भिडियोले चाहिँ यही इन्ड गर्न चाहन्छु। अब भोलिको ट्रेकिङ भिडियो आइ नै हाल्छ, सो हामी भोलि भेट्नुपर्छ है।